Sponsored by
Prabhu Bank, a reason for your success.
भक्तपुरमा जन्मनु भएको योग प्रशिक्षक कविता केसी उहाँ बाल्यकालबाटै निकै मेहनती हुनुहुन्थ्यो। सानै उमेरबाट भिन्न भिन्न योजना र फरक सपना लिएर अघि बढ्नु भएको हो। बाल्यकालबाट देशप्रति सधैँ सकारात्मक भाव राख्ने र समाज साथै राष्ट्रका लागि केही परिवर्तनका आयामहरू ल्याउने उहाँको सोच थियो। केसी परिवारको एउटा असल छोरी समेत हुनुहुन्थ्यो। सानैबाट परिवारको साथ सपोर्टसँगै निरन्तर आफ्नो कार्यमा अघि बढ्नु भएको हो। उहाँले परिवारसँग खेल्दै रमाउँदै आफ्नो एसएलसी सकाउनु भएको थियो। त्यस पश्चात फरक सोचका साथ उहाँ अघि बढ्नुभयो र नेपालमै केही नयाँ प्रयास गर्ने योजना बुन्दै नेपाली जनतालाई सेवा दिने हेतुका साथ अघि बढिरहनुभयो। साथै उहाँले करिब 10 वर्षसम्म सबैलाई निशुल्क रूपमा योग सिकाउँदै र सिक्दै आउनु भएको हो। सोही क्रममा उहाँले विभिन्न नशामा लागेका व्यक्तिहरूलाई समेत योगबाट सहजीकरणको बाटो देखाउन सफल हुनुभएको थियो। पछिल्लो समय उहाँ यसै कार्यमा निकै सक्रियताका साथ लागि पर्दै 4 वर्षदेखि विभिन्न विद्यालयमा योग प्रशिक्षकको रूपमा अघि बढिरहनु भएको छ। पछिल्लो समय कार्यक्षेत्रमा उहाँको कार्यको चर्चा समेत हुन थालेको छ। उहाँ यस कार्यबाट सन्तुष्ट हुँदै आफ्नो परिवारका सदस्यलाई समेत योग सम्बन्धी ज्ञान दिँदै र निरोगी जीवन बिताउँदै आउनु भएको छ। केसीको कामको प्रशंसा गर्दै विभिन्न सङ्घ संस्थाले सम्मान समेत गरेको छ। साथै उहाँ भन्नुहुन्छ, यस कार्यबाट आफू निकै खुसी रहेको र आगामी दिनमा सम्पूर्ण जनतालाई योगका विषयमा फरक खालको ज्ञान दिने सोच राख्नु भएको छ। यता उहाँले जुनै पनि क्षेत्रमा अग्रसरताका साथ महिलाहरू अघि बढ्न सके अवश्य पनि सफलताको शिखरमा पुग्न सकिन्छ भन्ने अठोट राख्नु भएको छ भन्दै स्वागत गरौँ आजको नारीमा योग प्रशिक्षक कविता केसीज्यूलाई। नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
नमस्कार, धन्यवाद हजुरलाई।
मैले चिनाइसकेको छु हजुरको हुनुहुन्छ भनेर रिपोर्ट मार्फत होइन। अब हामी कार्यक्रमको शुभारम्भमा छौँ।
हजुर,
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले घर परिवार साथसाथै योग सिकाउन जाने बच्चाहरूलाई स्कुलमा र बिहान चाहिँ दैनिक हाम्रो घर नेरै आफ्नो जुनसुकै उमेरको मान्छेहरूलाई पनि योगमा स्वागत छ निःशुल्क रूपमा भनेर हामीले यो चुनिखेल योग साधना केन्द्र भनेर एउटा खोलेका छौँ। त्यहाँ चाहिँ बिहान 4:30 बजेदेखि 6:30 6:45सम्म निःशुल्क रूपमा योग हुने गर्दछ। त्यसैमा व्यस्त छु अचेल चाहिँ।
अब हामी शुभारम्भमै छौँ होइन। अब कुराकानीलाई हामी जोड्छौँ एकछिन पछाडि। हजुरको थोरै बाल्यकालतर्फ लागौँ न। हजुरको अब यहाँसम्म आइरहँदाखेरि होइन, बाल्यकालको सपना के थियो, बाल्यकाल कसरी बित्यो, अब परिवारको पनि सपना के थियो, थोरै भनिदिनुहोस् न।
अब हुन चाहिँ म भक्तपुरमा जन्मेको व्यक्ति हुँ। भक्तपुरको पाँचतले मन्दिरसँगै मेरो जन्मस्थान। पहिला 14 वटा, हाल चाहिँ 4 वटामा छ। अनि नेवार समुदायमा थियौँ हामी, नेवार परिवारसम्म बिलङ गर्छौँ। अनि खासै पहिला त पढाइ नै, अनि त्यस पछाडि पछि डक्टर बन्छु या केही समाजसेवा नै गर्छु भन्ने सोचमा थिएँ। पछि गएर पढाइ खासै राम्ररी मैले पढ्न सकिनँ, ब्याचलरसम्म मात्र पढेँ, पछि अगाडि बढाउन सकिनँ। त्यस पछाडि अध्यात्ममा जोडे पछाडि चाहिँ अहिले आध्यात्मिक कार्यक्रममै अगाडि बढिरहेको छु।
अब हजुरको सपना त भइहाल्यो एउटा होइन, परिवारको सपना चाहिँ के थियो?
हजुर,
अब छोरीलाई ठुलो भएर के बनाउने एउटा हुन्छ नि त, सानो उमेरदेखि म छोरीलाई डाक्टर बनाउँछु, पाइलट बनाउँछु होइन, समाजसेवी बनाउँछु भन्ने कुरा हुन्छ। तपाईँको परिवारमा चाहिँ के थियो हजुरप्रतिको सपना?
उहाँहरूलाई त पढोस्, डक्टर बनोस्, यिनले केही न केही चाहिँ गरोस् भन्ने सपनै थियो।
आहा
तर कुनै कर्म क्षेत्र चाहिँ हुँदो रहेछ व्यक्तिको, यो कर्म गरेर खानुपर्छ है भनेर है।
आहा,
त्यसले गर्दाखेरि चाहिँ खासै पढाइलाई धेरै ध्यान दिन सकिएन। अनि एउटा उमेरको प्रभाव पनि होला त्यो सायद।
हजुर।
अनि पछाडि गएर आध्यात्मिक भइसके पछाडि चाहिँ अहिले अब पढ्नुपर्छ भनेर फेरि पढाइतिर म सुरु गर्दैछु अहिले।
ए, फेरि पढाइ जोइन गर्नुभएको छ।
हजुर, योगकै क्रममा चाहिँ म अब यसैमा ब्याचलर गर्छु, मास्टर गर्छु भनेर मेरो इच्छा छ अहिले।
अब त्यो बिचमा पहिला हजुरले छोड्नुभयो होइन, अब पढाइलाई फेरि के सोचले अगाडि बढ्नुभयो त तपाईँ पछिल्लो समय?
हजुर, पढ्नुपर्ने रहेछ शिक्षा बिना।
अलिकति के कुराले, जस्तै एउटा कसैले केही भन्यो कि होइन, आफैलाई अलिकति गिल्टी फिल भयो कि के कुराले फेरि जोइन गर्नुभयो त हजुर?
हजुर, एक त घरमा पनि उहाँले पढ्दा हुन्छ नि, पढ्नुपर्छ, नपढिकन हुँदैन भनेर मलाई कराइसिन्छ। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि पढाइले गर्दाखेरि कत्रो ठुल्ठुलो अपर्च्युनिटीहरू पनि मैले चाहिँ गुमाएको छु, धेरै ठुल्ठुलो अपर्च्युनिटीहरू पनि गुमाएको छु। आफूलाई पनि रियलाइज भयो कि मैले यदि पढेको भइदिए भए चाहिँ विश्व नै हाँक्थेँ कि भन्ने जस्तो भित्रबाट पनि एउटा आत्मबल आउँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले फेरि पढ्नुपर्छ भन्ने लागेर मैले फेरि सुरु गर्दैछु पढ्नलाई।
भनेपछि तपाईँको बुझाइ सङ्घर्षसँगै पढाइ चाहिँ मानव जीवनमा धेरै नै इम्पोर्टेन्ट जस्तो लाग्यो।
हजुर हजुर, बिना पढाइको चाहिँ हामी धेरै गर्न त धेरै सक्छौँ, तर अझ पढ्यौँ भने सँगसँगै जिन्दगीले पनि सिकाउँछ, प्लस पढाइ पनि ज्ञान पनि भयो भने चाहिँ सर्टिफिकेट प्लस त्यसले गर्दाखेरि चाहिँ धेरै ज्ञान महत्त्वपूर्ण, पढाइ महत्त्वपूर्ण रहेछ।
सर्टिफिकेट भन्दा पनि ज्ञान चाहिँ महत्त्वपूर्ण। ओके, अब यही सन्दर्भमा होइन, अब हजुर आध्यात्मिकतिर लाग्नुभयो होइन, तपाईँलाई अब समाजसेवा गर्ने पनि धेरै सोच पाएको हजुरमा होइन, अब यो आध्यात्मिकमा जानलाई चाहिँ केले तपाईँलाई प्रेरित गर्यो त?
हजुर, केले भन्दाखेरि पनि खासै अध्यात्ममा लाग्नुपर्छ भन्ने नै थाहा थिएन। साधारण जिन्दगी थियो, पढ्यो लेख्यो आयो खायो बस्यो, तर यही मात्र जिन्दगी हो त होइन नि, होइन। मानिसले चाहिँ इतिहास रच्नुपर्छ भने जस्तो फिल। बाटोमा हिँड्दा हिँड्दा एक दिन भगवती मानव कल्याण सङ्गठन भन्ने एउटा सङ्गठनले चाहिँ निःशुल्क रूपमा आध्यात्मिक प्रोग्राम गरिराख्नु भएको बेलामा मैले बाटोमा देखेँ। देख्न नपाएँ, मैले चाहिँ यसो हेरेँ, त्यो सङ्गठनको क्रियाकलाप र त्यो सङ्गठनमा चाहिँ दुर्गा माको एउटा छवि राखेर अखण्ड रूपमा चालिसा पाठहरू गर्नुहुँदो रहेछ उहाँहरूले निःशुल्कमा, जस्तै दुर्गा सप्तशती भनेको जसरी अखण्ड पाठहरू गरिराख्नु हुँदो रहेछ। जुन चाहिँ मेरो जीवनमा चाहिँ ठ्याक्कै परिवर्तनमा मैले पढ्न सकिनँ भनेर म एकदम अब के भन्ने हेरेस भएर होइन, हेरेस भएर अब चाहिँ के गर्ने होला, मैले त लाइफमा केही गर्नै सकिनँ भनेर चाहिँ एकदम तनाव भइरहेको बेलामा, एउटा त टिनेजरको टाइम त्यस्तै हुन्छ।
कति समय अगाडि प्रवेश गर्नुभयो यस क्षेत्रमा?
यो 2068तिर मैले चाहिँ +2 भर्खरै सकाएको थिएँ। 65मा +2 सकाएर ब्याचलर पढ्दै गरेको क्रममा चाहिँ मैले चाहिँ केही गर्न नसकेको जस्तो, आफै पछाडि परेको जस्तो फिल भयो। अनि त्यतिखेर नै अनि मैले यो सङ्गठनलाई, भगवती मानव कल्याण सङ्गठनलाई चाहिँ ठ्याक्क उहाँहरूले कार्यक्रम गरिरहेको देखेपछि त्यसमा चाहिँ म जोडी नै हालेँ। र त्यहाँ चाहिँ अब एकजना गुरुले चाहिँ यस्तो चिन्तन दिनुहुँदो रहेछ कि जो चाहिँ सुसाइड गरेर गर्छु भन्ने मान्छेहरूलाई पनि उहाँको एउटा छवि मात्र देख्दा पनि, उहाँको एउटा फोटो मात्र देख्दा पनि त्यो सुसाइड गर्ने मोडबाट नै चेन्ज भएर चाहिँ म लाइफमा केही गर्छु है भनेर चाहिँ भित्रदेखि आत्मबल आउने रहेछ।
हजुर।
अनि मैले पनि त्यहाँ जोइन भएँ, 68देखि जोइन भएँ म सङ्गठनमा। अनि त्यस पछाडि चाहिँ म अध्यात्ममा क्रमिक रूपमा छु नै अहिले।
ओके, जस्तै अब तपाईँ लागिरहँदाखेरि चाहिँ तपाईँले धेरै कुराहरू बुझिरहँदा, योगका विषयमा बुझिरहँदाखेरि निकै कठिन हुने रहेछ कि सहज हुने रहेछ त?
योग नगर्नेको लागि त कठिनै छ, ओहो कस्तो चाहिँ रहेछ भनेर।
अब तपाईँलाई 10 वर्ष तपाईँले सिक्नुभयो, बुझ्नुभयो होइन, त्यस पश्चात तपाईँले भर्खर भन्नुभयो 2 वर्ष भयो म प्रशिक्षकको रूपमा अगाडि बढिरहेको छु भन्नुभयो।
हजुर,
10 वर्षसम्म त्यो बुझ्नलाई अघि बढ्न निकै कठिन हुने रहेछ।
कठिन भन्दा पनि अध्यात्ममा लाग्दा लाग्दा नै कस्तो भन्दाखेरि म एकदम बिरामी भइराख्ने, हेल्थको कारणले पनि पढ्न नसकेको मैले खास एकदमै रोगी के रोगी रोगी भइराख्ने। अनि त्यसले गर्दाखेरि चाहिँ यो अध्यात्ममा लागिसके पछाडि मैले लगत्तै आफ्नो लाइफस्टाइलै चेन्ज गरेँ। किन भन्दाखेरि हाम्रो नेवार संस्कारमा चाहिँ हरेक कुरा प्रसादको रूपमा ग्रहण गर्नुपर्ने, नसादेखि लिएर मांसाहारदेखि लिएर हरेक कुरालाई चाहिँ प्रसाद भनेर ग्रहण गर्नुपर्ने। त्यो सम्पूर्ण कुरा नै मैले चाहिँ आफ्नो लाइफ स्टाइलै चेन्ज गरेँ। मैले आफ्नो खानपानमा सुधार, अनि आफ्नो व्यवहारमा सुधार, आफ्नो बोली वचनमा बिस्तारै सुधार गर्दै गर्दै क्रममा चाहिँ मैले आश्रम जाने, जुन चाहिँ भगवती मानव कल्याण सङ्गठन भन्ने मैले अघि नै भनेँ हजुरलाई, त्यो आश्रम चाहिँ भारतमा छ। भारतको मध्य प्रदेश शहडोल जिल्लाको माउ भन्ने स्थानमा चाहिँ त्यो भगवती मानव कल्याण सङ्गठनको चाहिँ मेन आश्रम रहेको ठाउँ। त्यहाँ चाहिँ म गइसके पछाडि चाहिँ उहाँ गुरुदेवलाई भेटेँ, आफ्नो जीवनको विषयमा भनेँ। अनि उहाँले चाहिँ जिन्दगीलाई मोड्न सकिन्छ, आत्तिनु पर्दैन होइन, योगमा अगाडि बढ्नु, यस्तो योग हुन्छ हाम्रो सङ्गठनमा भनेर उहाँले चाहिँ योगको विषयमा मलाई एकदम राम्ररी बुझाइसक्नु भए पछाडि मैले त्यहाँ चाहिँ निःशुल्क रूपमा योग हुन्छ, शिविर हुन्छ वर्षको 3 फेर। त्यही शिविरहरूमा एटेन्ड हुने क्रममा चाहिँ बिहान निःशुल्क योग हुन्थ्यो, शिविरको टाइममा म योग गर्थेँ। अनि त्यो योग गर्दै गर्दै गइसके पछाडि त क्रमिक रूपमा 3 महिना मात्रै मैले योग गर्दा नि आफ्नो शरीरमा चाहिँ चेन्जेस आयो।
मेरो चाहिँ धेरै औषधिहरू
कस्तो कस्तो कुराहरूमा अलिकति हामी मोटिभ हुन सक्ने रहेछौँ त यो योगका कारणले गर्दाखेरि?
एउटा त योगको कारणले कस्तो भन्दाखेरि धेरै दीर्घ रोगहरूबाट पनि छुटकारा पाउन सक्छ, जुन चाहिँ मैले चाहिँ कति हस्पिटल जाँदा पनि थाहा नभएको, मेरो फोक्सोको निमोनिया बिग्रेको, त्यसमाथि पनि उपचार नै नभइरहेको, के उपचार गर्दा पनि त्यो उपचारले नलागिरहेको, तर आफ्नो खानपानमा सुधार गरिसके पछाडि, योगको क्रममा अगाडि बढिसके पछाडि चाहिँ आफ्नो जीवनै परिवर्तन भएको जस्तो।
हजुर।
म विगत 10औं वर्षदेखि मैले टाउको दुखेको नि औषधि खाएको छैन, योगमा अगाडि बढिसके पछाडि।
भनेपछि दीर्घ रोगहरू पनि निको हुन्छ योगका कारणले गर्दा।
अवश्य निको हुन्छ, तर गर्ने छोड्ने गर्ने छोड्ने चाहिँ गर्नु हुँदैन।
त्यसलाई निरन्तरता दिनु पर्यो।
निरन्तरता कमसेकम 24 घन्टा हुन्छ नि मान्छेको जीवनमा।
हजुर।
24 घन्टामा त हामी म्याक्सिमम टाइम त हामीले आफ्नो कर्म क्षेत्रलाई दिइरहन्छौँ, अनि त्यस पछाडि आफ्नो सुत्ने, मोबाइल हेर्ने विभिन्न कामहरू गरिरहेको हुन्छौँ गर्न चाहिँ। तर आफ्नो जीवनमा आफ्नो शरीरलाई मेरो लागि पनि त हेर्नु पऱ्यो नि। मेरो लागि भन्नाले मेरो लागि भनेपछि म को हो त, म किन जन्म लिएँ त? खालि उठ्ने, खाने, सुत्ने, बस्ने, अनि विवाह गर्ने, दुईवटा बच्चा जन्माउने, अनि मर्नको लागि मात्र जन्मेको हो त होइन नि भनेर चाहिँ हामीलाई चाहिँ यस्तो यस्तो कुरा ज्ञानहरू प्राप्त भइसके पछाडि योगलाई नै क्रमिक रूपमा अगाडि अगाडि बढाउँदै गए पछाडि चाहिँ आफूमै चेन्जनेस आए पछाडि, जुन मैले भने अघि 10औं वर्ष भइसक्यो मैले टाउको दुखेको नि औषधि खाएको छैन भनेर, आफ्नो शरीरमै चेन्जनेस आए पछाडि म चाहिँ सबै साथीहरूलाई गर्नुपर्ने रहेछ है।
होइन। आहा।
योग गरे पछाडि, ध्यान गरे पछाडि, आफ्नो खानपानमा सुधार गरे पछाडि दीर्घभन्दा दीर्घ रोग पनि निको हुन्छ भन्छु म चाहिँ साथीहरूलाई।
अब यो योगकै कुरालाई मैले फेरि जोडेँ होइन, तपाईँको विचारमा चाहिँ योग शब्दलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
योग भन्नासाथ एउटा मिल्ने कुरा, योग भनेको चाहिँ एउटा समय यस्तो कि जुन चाहिँ भित्रको आत्मालाई चाहिँ परमात्मासँग चाहिँ जोड्ने क्रमलाई योग भन्छौँ हामी, आध्यात्मिक कुराले होइन।
हजुर।
एक त योग भन्नासाथ नर्मली समय के कस्तो समय भन्दाखेरि आफ्नो जिन्दगीमा चाहिँ टर्निङ पोइन्ट आउने समयलाई योग भनिन्छ।
ओके।
अनि त्यसले गर्दाखेरि आफ्नो आत्मालाई चाहिँ परमात्मासँग जोड्न सक्यो भने एकदम राम्रो छ जिन्दगीमा।
अब यो पछिल्लो समय अब तपाईँहरू योगमा यति धेरै क्रियाशील भएर लागिरहनु भएको छ होइन, हाम्रो समाजले योगलाई चाहिँ कसरी हेरिरहेको पाउनुभयो त तपाईँले?
हजुर,
एउटा प्रशिक्षकको रूपमा अगाडि बढिरहँदाखेरि समाजले चाहिँ कसरी हेरिरहेको छ यो योगलाई?
पहिला जस्तै 2020 कोरोना आउनुभन्दा अगाडि चाहिँ योग गर्ने भनेपछि उफ्रिने पुफ्रिने, वेट घटाउने वेट घटाउने हिँडेको भन्थ्यो मान्छेले।
हजुर।
कोरोना काल 2020 अगाडि चाहिँ। कोरोना काल पछाडि चाहिँ सहज भस्त्रिका, जुन चाहिँ गहिरो लामो श्वास गरेर श्वास तानेर गहिरो लामो श्वास गरेर फाल्छौँ नि हामी, बस यतिले नै यसलाई हामीले 15 मिनट आधी घन्टा आफ्नो समयअनुसार गऱ्यौँ भने सहज भस्त्रिका, तीव्र भस्त्रिका, मध्यम भस्त्रिका भन्छौँ, तीन भस्त्रिकालाई पनि सहज प्राणायाम भन्छौँ यसलाई। यो सहज प्राणायामलाई पनि 15 मिनट कमसेकम दैनिक गऱ्यौँ भने कोरोना जस्तो रोगदेखि हामीलाई निको बनाउँछ यसले। जसले चाहिँ योग गर्थ्यो, प्राणायाम गर्थ्यो, उहाँहरूलाई कोरोना लागेको थिएन गणना अनुसार पनि। जस्तै मै भनौँ न, मेरो हस्बेन्डलाई कोरोना भयो, हामी एउटै घरमा होइन सँगै बसेपछि हामीलाई पनि हुनुपर्ने नि, तर हामीलाई भएन कि।
आहा, उहाँले योग गर्नुहुन्थ्यो?
उहाँले प्राणायाम त गरिसिन्थ्यो नि, तैपनि उहाँलाई चाहिँ कोरोनाले छोयो, तर हामीलाई छोएन, मलाई छोएन, मेरो छोरीलाई छोएन।
आहा। आहा, भनेपछि भित्रैबाट चाहिँ मलाई केही हुँदैन भन्ने एउटा आत्मबल चाहिँ राख्नु पर्यो।
आत्मबल राख्नुपर्छ।
अब हजुरले अहिले विभिन्न स्कुलमा पनि योग सिकाइरहनु भएको छ होइन, त्यहाँबाट चाहिँ योगलाई बढी विशेष ध्यान दिएको पाउनु भयो कि भएन त स्कुलबाट बच्चाहरूले?
हजुर, ध्यान नदिएको पनि भन्नु मिल्दैन, ध्यान दिएकै दियो र त नि योग शिक्षक आवश्यकता छ भनेर पहिला पहिला योग शिक्षकहरू स्कुलमा राखेको थाहा थिएन हामीलाई।
आहा।
किन भन्दा म धेरै स्कुलहरूमा पहिला पनि बरु म निःशुल्कै सिकाउँछु, योग गराउँ बच्चाहरूलाई, कमसेकम बिहानको चाहिँ एसएलमीको टाइममा चाहिँ 10-15 मिनट भए पनि उहाँहरूलाई म योगिङ जगिङ गराउँछु भनेर म विभिन्न स्कुलहरूमा निःशुल्क रूपमा सिकाउनको लागि पहिला यो कति 73, 74, 5तिर म हिँड्थेँ।
हजुर।
अनि उहाँहरूले खासै रुचाउनु हुन्न थियो क्या त्यतिखेर होइन। अनि जब कोरोना कालदेखि चाहिँ योगले चाहिँ ओहो कोरोना जस्तो कुरालाई पनि त टक्कर दिँदो रहेछ योगले, हामी त निरोगी हुन सक्दो रहेछौँ योगले भने पछाडि चाहिँ अहिले चाहिँ हरेक स्कुलहरूमा चाहिँ पैसै पे गरेरै योग टिचरहरू खोजिराख्नुहुन्छ, भ्याकेन्सीहरू देखिरहेको छु मैले।
हजुर।
अनि एउटा स्कुलमा चाहिँ म निःशुल्कै सिकाइरहेको छु, एउटा स्कुलमा चाहिँ मन्थली पे नै गरेर मलाई तलबै आउने गरेर मैले सिकाइरहेको छु अहिले चाहिँ।
जस्तै अब आफूले काम गरिरहँदाखेरि चाहिँ तपाईँमा आत्मसन्तुष्टि चाहिँ कति पाउनुभयो हजुरले?
एकदमै धेरै, एकदमै धेरै। किन भन्दाखेरि महिलालाई घरबाट निस्किन धेरै गाह्रो छ नि, किन भन्दा घर परिवार समाज उस्तै छ हाम्रो, हैन।
हजुर हजुर।
त्यसमा पनि महिलालाई चाहिँ घरको व्यवहारले नै गर्दाखेरि समय निकाल्न एकदमै गाह्रो। घरको विभिन्न काम प्लस अफिस प्लस आफ्नो जिन्दगीका पढाइ सढाइदेखि लिएर विभिन्न कामहरूले गर्दा समय निकाल्न, विशेष त झन् योगको लागि त समय निकाल्न असाध्यै गाह्रो हुने। त्यसले गर्दाखेरि दैनिकी जीवन नै कस्तो छ भने बिहान 3:45 बजे त उठि नै सक्नुपर्छ।
हजुर।
3:45 बजे उठ्यो, तातो पानीहरू मन तातो पानीहरू खायो, अनि त्यहाँ फ्रेस भएर आनन्दले एकछिन ध्यानमा बसेर अनि बल्ल योगमा निस्किन्छु। अनि त्यस पछाडि फेरि 4:30 बजेदेखि 6:30 बजेसम्म त योग सिकाउनै जानुपर्छ, होइन। अनि बिहान चाहिँ हरेक उमेरको योग साधकहरू आउनुहुन्छ हामी कहाँ सिक्नको लागि।
हजुर हजुर।
कसैलाई कोलेस्ट्रोल भयो भन्नुहुन्छ, कसैलाई प्रेसर भयो भन्नुहुन्छ, कसैलाई सुगर, कसैलाई त तिनटै, कसैलाई त अझ 5वटासम्म औषधि खान्छौँ हामी। थाइरोइड छ मलाई, पाइल्स छ।
यी अब रोगहरू केही समय योग गरेपछि निको हुन्छ त?
केही समय भनेर 2 दिन 3 दिन 4 दिन गरेर निको हुने कुरा होइन। यो रोग लागिसके पछाडिको कुरामा चाहिँ कमसेकम 3 महिना रेगुलर हामीले कुनै दिन पनि नछुटाइकन योगासन, विभिन्न रोगसँग सम्बन्धित योगासनहरू हुन्छ। अनि प्राणायामलाई विशेष ध्यान दियौँ भने चाहिँ, किन भन्दा प्राण भने पछाडि हाम्रो भित्र शरीरमा हुने जुन हामीले लिने श्वास प्रश्वासलाई प्राण भन्छौँ नि, त्यो प्राणलाई चाहिँ तागतिलो बलियो बनायौँ भने बल्ल अनि बाहिरी शरीरको आकृति पनि चेन्ज हुँदै आउँछ।
यो प्राणायाम योगले चाहिँ अलिकति अक्सिजनको काम पनि गर्छ भनिन्छ नि,
अलिकति होइन, धेरै नै काम गर्छ।
कसरी?
कसरी भन्दा गहिरो लामो श्वास हामी नर्मल्ली नै देख्न सक्छौँ नि, केही एक्सिडेन्ट भइहाल्यो या कोही मान्छे फ्रेन्ड भएर तले ए लामो सास लिनुहोस्, लामो सास लिनुहोस् भनिहाल्छौँ नि, होइन। त्यसले गर्दाखेरि प्राणायामले हाम्रो जीवनमा चाहिँ यति ठुलो महत्त्व दिनुपर्छ कि गहिरो लामो श्वास, गहिरो लामो प्रश्वास गर्नैपर्छ। जस्तै छोटो श्वास लिने कुकुर हुन्छ नि, डग, उसको चाहिँ आयु एकदम कम छ नि।
हजुर।
उसको म्याक्सिमम् आयु भनेको 12 देखि 18 वर्ष कुकुरको, डगको।
हजुर।
अनि कछुवाले चाहिँ 2 मिनटमा बल्ल एकचोटि श्वास फेर्छ उसले, कछुवाले। उनको आयु चाहिँ 300 देखि 400 वर्ष छ। भने पछाडि हामीले के गर्नुपर्ने रहेछ, कछुवाको गतिमा सास लिनुपर्ने रहेछ, होइन। गहिरो लामो श्वास, गहिरो लामो प्रश्वास। यति व्यस्त कि मान्छे उसलाई चाहिँ आफैलाई हेर्ने फुर्सद छैन अहिलेको जमानामा। अनि त्यसमध्ये पनि यो गहिरो लामो श्वास चाहिँ एकछिन फुर्सद भयो किन लिन थालिहाल्ने आफूले। हामी बसिरहेछौँ, केही काम गरिरहेछौँ, अहिले भर्खरै हजुरले ब्रेक भनेर भनेको त्यतिखेर पनि एकचोटि गर्दाखेरि कति आनन्द आएको फिल गर्नुभयो होला, होइन।
हजुर, हो।
त्यही हो प्राणायाम भनेको, जुन त्यो आनन्दले हामी श्वास लिन्छौँ, आनन्दले श्वास फेर्छौँ, त्यसैलाई चाहिँ ध्यान दियो भने धेरैभन्दा धेरै रोगबाट
जस जस प्राणायाम योगले चाहिँ अक्सिजनको पनि काम गर्छ भने।
काम गर्छ, मजाले काम गर्छ।
अब पछिल्लो समय हामी काममा व्यस्त हुन्छौँ, हामीलाई धेरै कुराको टेन्सन हुन्छ, हामी अब सबै मान्छेहरू आफ्नै काम पैसा भन्दै दौडिरहेको पाउँछौँ होइन। अब योगले चाहिँ, योग गर्दाखेरि चाहिँ सबै टेन्सनबाट हामी साँच्चै नै मुक्त हुन सक्छौँ?
हजुर अवश्य। किन भन्दाखेरि योग मात्र यस्तो एउटा क्रियाकलाप हो जसमा चाहिँ सम्पूर्ण शरीरको हरेक शरीरलाई चाहिँ उसले एक्सर्साइजको रूपमा कार्य गर्न सक्छ। बाहिरी शरीरलाई एक्सर्साइज, आसनहरू, होइन, योगिङ जगिङहरू त्यस्तो भइहाल्यो। हामी जिम जान्छौँ, त्यसमा पनि हुन्छ। जे गरेर भए पनि आफ्नो शरीरबाट पसिनाको रूपबाट टक्सिन फाल्न सक्नु पर्यो मान्छेले। पहिला पहिलाका मान्छेहरू कृषि काम गर्नुहुन्थ्यो, भारी बोक्नुहुन्थ्यो, हरेक गरेर पनि उहाँहरूले यति मजाले पसिना बगाउनुहुन्थ्यो र पहिलाको मान्छेहरू रोगी खासै थाहा थिएन। अहिलेको समयमा मान्छेहरू खालि मोबाइल, कम्प्युटर, ल्यापटपमै काम गरेर धेरैभन्दा धेरै पैसा कमाउने सोचमा हुनुहुन्छ र उहाँहरूले पसिना बगाउनुहुन्न। उहाँहरूले चाहिँ म्याक्सिमम् आफ्नो समयलाई चाहिँ, आफ्नो ध्यानलाई चाहिँ कम्प्युटरमै दिनुहुन्छ, ल्यापटपमै दिनुहुन्छ, त्यसैबाट काम अगाडि बढाउनुहुन्छ र पसिना नबगेपछि त अवश्य हामीलाई रोग लाग्छ। किनभने अचेलको खानपान पनि त्यस्तै छ, विषादीयुक्त। म भेजिटेरियन हुँ भनेर मात्र पनि हुँदैन, तर हरेक कुरा दाल चिनी चामलदेखि हरेक कुरामा विषादी छ। त्यो विषादीयुक्त खानेकुरा खाइसके पछाडि त टक्सिन हाम्रो शरीरमा फैलिन्छ। अनि पछाडि हामीलाई चाहिँ मृगौलामा चाहिँ पत्थरी भयो। अहिले म्याक्सिमम् टाइममा चाहिँ मैले धेरैभन्दा धेरैलाई देख्ने चाहिँ हाम्रो उसमा के अरे पित्त थैलीमा पत्थरी भयो, होइन। त्यस्तो त्यस्तो रोगहरू धेरैभन्दा धेरै देखिरहेछ। तर यो दैनिक योग गर्ने मान्छेहरू चाहिँ निरोगी नै हुन्छ। यसले चाहिँ हामीलाई रोग लाग्नै दिँदैन। यदि रोग लागिसकेको छ भने पनि श्वास प्रश्वासलाई ध्यान दिएर, प्राणायामलाई, योगलाई, ध्यानलाई ध्यान दिएर हामीले योग गऱ्यौँ भने यो रोगबाट अवश्य निको हुन्छ।
जस्तै अब यो पछिल्लो समय मान्छेमा यस्तो सृजना भएको छ कि दिमागमा होइन, योग भनेको चाहिँ एकछिन हामीले ध्यान गर्नु मात्र भनिन्छ क्या, कसरी लिनुहुन्छ यसलाई?
ध्यानलाई योग भन्न मिल्दैन।
जस्तै अब योग गर्ने हो, एकछिन बस्छु, एकछिन मौन बस्छु, पलेटी कसेर यति नै हो भन्ने पनि कसैलाई छ नि त। अब यसलाई चाहिँ अलिकति योग भनेको चाहिँ यो नै हो भनेर चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
कस्तो हुन्छ भन्दाखेरि आध्यात्मिक भाषामा भन्नुपर्दाखेरि योगमा चाहिँ अष्टाङ्ग योगको नियम पालना गर्नुपर्ने हुन्छ। हामीले अष्टाङ्ग योगमा 8वटा नियम हुन्छ। यम, नियम, आसन, प्राणायाम, ध्यान, धारणा शक्ति, अपरिग्रह र समाधि भनेर 8वटा क्रमहरू हुन्छ। त्यसमा त्यस 8वटा क्रममध्ये योग भनेको चाहिँ तेस्रो नम्बरमा आसन भन्छौँ नि, आसन तेस्रो नम्बरमा आसन पर्यो, प्राणायाम भनेपछि चौथो नम्बरमा पर्यो, ध्यान भनेपछि पाँचौँ नम्बरमा पर्यो। योग, ध्यान, आसन, प्राणायाम यिनीहरूलाई ख्याल गर्दै गर्दै अष्टाङ्ग योगको नियममा जस्तै हामी सत्य बोल्ने बानी गर्ने, सत्य बोले पछाडि त डर भएन, एन्जाइटी हुन पाइएन नि त होइन।
हजुर।
हरेक कुराहरू सत्य भएर आफ्नो कुरालाई राख्न सक्नुपर्छ। बानी व्यवहारहरूमा आफूले ध्यान दिएर आफ्नो बोलीले कसैलाई दुःख नहोस् होइन, जस्तै आफ्नो सोचाइले पनि कसैलाई दुःख नहोस्। जस्तै म एकछिन ध्यान गरेँ, योग गरेँ, प्राणायाम गरेँ, तर दिउँसोभरि अर्काको कुरा काट्न थालेँ, मेरो छिमेकी यस्तो, मेरो फलानु त्यस्तो भन्दै हामी कराउन थाल्यौँ भने यो योगले परिवर्तन आउँदैन, शरीरमा परिवर्तन आउँदैन। उफ्रिने भनेको केही छैन, एक्सर्साइज मात्र होइन नि त। एक्सर्साइज आफ्नो दिनचर्या नै परिवर्तन गर्नुपर्छ र तब मात्र आध्यात्मिक भइन्छ कि हामी।
दिनचर्या नै परिवर्तन। भनेपछि तपाईँको विचारमा एकछिन ध्यान गरेर मात्र योग मानिँदैन, आफ्नो दिनचर्यासँगै खानपिनलाई पनि अलिकति ध्यान दिनु पर्यो।
मानिँदैन। खानपिन, हजुर हजुर,
अब भन्नुभयो अहिले 8वटा योग भनेर होइन
8वटा हाम्रो यो योगको नियमहरू भनौँ न,
नियम चाहिँ, तर पछिल्लो समय चाहिँ कुन योग चाहिँ बढी चलिरहेको पाउनुभयो हजुरले? कुन योग चाहिँ बढी मात्रामा मानिसले गरिरहेको पाउनुभयो?
यही आसन गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, यी तिनवटा त हो नि।
ओके।
अनि तर त्यसले मात्र अध्यात्ममा अगाडि बढिन्न, त्यो त केही पार्ट्स मात्र हो अध्यात्मको। अध्यात्ममा बढ्नलाई चाहिँ आफ्नो दैनिकी जीवनमै आफ्नो बिहानको सूर्योदयको ब्रह्म मुहुर्तको टाइममा उठ्नुपर्छ व्यक्तिले। सूर्योदयभन्दा कमसेकम 1-1.5 घन्टा अगाडि उठ्ने, उठिसके पछाडि हजुर
तर हामीले त्यो पाउँदैनौँ नि त, हामीले त 10 बजे 9 बजे उठेको पाउँछौँ।
त्यस्तो गरिसके पछाडि चाहिँ मान्छे अवश्य डिप्रेसनमै जान्छ।
उहाँहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ?
हजुरले यसो विचार गर्नुहोला, सूर्योदयको टाइममा सुत्ने व्यक्ति अनि साँझ सूर्यास्तको टाइममा सुत्ने मान्छे धेरै दिन पर्दैन। हजुरले 15 दिन सुतेर हेर्नु, हजुरको मेन्टालिटी नै चेन्ज हुन्छ। डिप्रेसनमा जान सक्छ त्यस्तो व्यक्तिहरू, एन्जाइटीमा फस्न सक्छ त्यस्तो व्यक्तिहरू। सानो सानो नानी बाबुलाई पनि, मेरो नानी अस्ति नै यहाँ आउनै भएको छ, हजुरले देखिहाल्नुभयो, म 6 बजे उठ्छु म्याम भनेर भनेपछि नि अझ उहाँलाई म त्योभन्दा अगाडि उठाउन चाहन्छु कि उहाँलाई म 5 बजे उठाउन चाहन्छु अझ।
हजुर हजुर। अह अह।
अब उहाँको उमेर अनुसार बिस्तारै बिस्तारै म अध्यात्ममा बढाउँदैछु उहाँलाई पनि। त्यसले गर्दा बिहान ब्रह्म मुहुर्तको समयमा उठ्ने, बिहान ब्रह्म मुहुर्तको समय भनेको सूर्योदयभन्दा 1.5-2 घन्टाको अगाडिको समयलाई ब्रह्म मुहुर्त भन्छ।
यो के कारणले चाहिँ फाइदा हुने रहेछ बिहान? अब योगकै कुरामा आयो होइन, अब बिहान मैले जोडिहालेँ, बिहान उठ्दाखेरि चाहिँ के के कुरामा फाइदा हुने रहेछ त?
हजुर हजुर हजुर। कस्तो हुन्छ भने अध्यात्मको हिसाबले हेर्नु पर्दाखेरि बिहान र साँझको ब्रह्म मुहुर्तको समयमा चाहिँ हाम्रो कस्मिक इनर्जी कस्तो हुन्छ, भगवान्हरू भन्छौँ नि हामी त आध्यात्मिक भनेपछि भगवान् अवश्य मान्छौँ होइन, केही न केही शक्तिले त यो पृथ्वी चलायमान छ नि त। त्यो शक्तिहरू चाहिँ उहाँहरूले चाहिँ अमृत वर्षा गरिरहेको हुन्छ बिहानको ब्रह्म मुहुर्तको समयमा। यति मिठो हावा हुन्छ, आनन्दले मजाले स्वच्छ भएर आनन्दले खुसी भएर बिहानको ब्रह्म मुहुर्तको टाइममा आफू खुसी हुन सक्यो भने दिउँसोभरि त्यो ह्याप्पिनेस दिउँसोभरि नै रहिरहेको छ क्या लाइफमा, खुसी हुन सक्छौँ।
बिहानको खुसीले हामी दिनभरि खुसी हुन सक्छौँ?
बिहान हजुर बिहान यसो ट्राई गर्नु होला, धेरै दिन पनि पर्दैन, एक हप्ता जति।
अह
बिहान ब्रह्म मुहुर्तको समयमा उठ्नुहोस्, मजाले तातो पानी खाएर फ्रेस भएर एकछिन योगहरू गरेर पसिना बगाएर ध्यानमा बसेर अनि दैनिकी सुरु गर्नु होला।
अह।
त्यस पछाडि आफ्नो जीवनमा अनि परिवर्तन देख्न थाल्नुहुन्छ, अनि फरक खालको परिवर्तन आउँछ।
फरक खालको परिवर्तन आउँछ। अब योग चाहिँ कुन समयमा गर्न उपयुक्त हुन्छ? बिहान, दिउँसो, बेलुका?
समय भएको अनुसारले त बिहान सबभन्दा राम्रो, समय छैन भन्यो भने आफूसँग जतिखेर समय हुन्छ बिहान र साँझ एकदम राम्रो।
अह।
योग गर्नको लागि चाहिँ सकेसम्म आफ्नो पेट खाली भएको अवस्था, जस्तै एउटा सिसीमा चाहिँ पानी फुल हालेर हलाउनु र हाफ हालेर हलाउनुमा फरक पर्छ नि। हाफ हाल्यो भने त्यो बोतलभित्रको मैलो पनि बाहिर जान्छ भनेको जसरी हाम्रो शरीर चाहिँ बिहान उठेको बेलामा चाहिँ हामी फ्रेस भइसके पछाडि योग गर्दाखेरि हाम्रो शरीर खाली भइरहेको हुन्छ नि त।
हजुर।
अनि बाहिरको त्यो जुन थप इनर्जी जुन चाहिँ ब्रह्म मुहुर्तको समयमा चाहिँ जुन अमृत वर्षा भइरहेको हुन्छ प्रकृतिबाट, त्यो अमृत वर्षाले चाहिँ हाम्रो जीवनमा चाहिँ निरोगी प्राप्त गर्ने, आध्यात्मिक कुराहरूलाई हामीले गेन गर्न सक्ने होइन, आफ्नो माइन्डलाई फ्रेस गर्न सक्ने त्यो इनर्जी हुन्छ त्यतिखेर। त्यो इनर्जीलाई लिन सक्यौँ भने दिउँसोभरि त्यही इनर्जी बाँड्ने त हाम्रो काम।
भनेपछि भनेपछि फरक खालको अनुभव अब तपाईँ यतिका सङ्घर्ष पश्चात होइन आज योग प्रशिक्षक भएर होइन सबैलाई खुसी दिइरहनु भएको छ, विभिन्न रोगहरू पनि निको पारिरहनु भएको छ।
अनुभव हुन्छ। हजुर
जस्तै अब तपाईँ अघि पनि भन्नुभयो महिलालाई धेरै चुनौती छ भित्र बसेर काम गर्न होइन, बाहिर आउन पाउनु भएको छैन। तपाईँ त अब अगाडि बढिसक्नुभयो, बढिरहनु भएको छ।
हजुर
अब थप हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर।
अब भित्र दबिएर बस्नुभएका महिलाहरूलाई जस्तै तपाईँ जस्तै अगाडि आएर सबैलाई सेवा गर्न, समाज सेवा गर्न अग्रसर हुन, आफ्नो निडरका साथ काम गर्नका लागि चाहिँ के कस्तो सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
भित्र दबिराख्नु भएको दिदीबहिनीहरूको लागि चाहिँ आउनुहोस्, निस्किनुहोस्, निस्किनै पर्छ। चारको भित्तामा मात्र बस्नुको लागि नारी जन्मेको होइन नि। चार भित्तादेखि बाहिर निस्किनु कति राम्रो संसार छ। सेवामा जिन्दगी बिताउँ, सेवामा आनन्द आउँछ। जब भित्र मन आनन्द हुन्छ अनि परिवारलाई पनि त्यही अनुसारको खुसी दिन सक्छौँ। पहिला त म खुसी हुनुपर्छ। म खुसी भइसके पछाडि मैले पकाउने खाना सुद्धा पनि मिठो हुन्छ नि। म खुसी भएर मन्त्र जपेर खाना पकाएको खाना र मलाई चाहिँ ओहो कति यो परिवारले टेन्सन दिइरहेको छ त भनेर मैले त्यो टेन्सन लिएर पकाएको खानामा फरक नेस्ट आउँछ।
हजुर, अलिक नमिठो हुनसक्छ।
फरक नेस्ट नमिठो हुँदैन। जब त्यो रिसाई रिसाई पकाएको खाना पेटभरि हुन्जेल हजुरलाई दिउँसो त्यो खाना पेट हुन्जेल रिस उठिरहेको हुन्छ खाने व्यक्तिलाई पनि के। अनि त्यसले गर्दाखेरि आउनुहोस्, निस्किनु, निस्किन पर्छ। आफू खुसी हौँ, खुसी हुनुपर्छ। खुसी भइसके पछाडि परिवारलाई खुसी दिन सक्छौँ हामी। परिवार खुसी भइसके पछाडि ओहो हाम्रो परिवार देखेर समाज परिवर्तन हुन्छ।
समाज पनि खुसी हुन्छ।
समाज परिवर्तन भएपछि देशलाई सब परिवर्तन गर्न गाह्रो छैन जस्तो लाग्छ।
ओके, अब योग नगर्नेहरूका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
योग नगर्नेहरूलाई समय दिनुहोस्। 24 घन्टाको समय छ, कमसेकम 1 घन्टा आफ्नो लागि दिनुहोस्। दैनिक योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान बस्नुहोस्, आफ्नो खानपानमा सुधार लिएर आउनुहोस्, आफ्नो बोली वचनमा सुधार लिएर आउनुहोस्। आफ्नो खानपान र बोली वचनमा सुधार लिएर आए पछाडि विचारमा पनि शुद्धता आउँछ। जब विचारमा शुद्धता आइसके पछाडि मलाई देखेर समाज परिवर्तन अवश्य हुन्छ भन्न चाहन्छु।
हस्, आजको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद र आगामी दिनका लागि पनि यहाँलाई विशेष शुभकामना।
हस्, धन्यवाद म्यामलाई।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो योग प्रशिक्षक कविता केसी। आज हामीले समग्र उहाँले गर्दै आउनुभएका कार्यक्षेत्रका विषयमा कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर तपाईँहरूको माझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by.
Prabhu Bank, a reason for your success.